युनाइटेड फेलोसिप स्पोर्टिङ क्लबको सौजन्यमा दार्जिलिङ कन्स्ट्रक्सन वर्कर युनियन अधीनस्थ दार्जिलिङ सहर वरिपरिका लगभग 150 जना श्रमिकहरूलाई आज राहत सामग्री वितरण गरियो। दार्जिलिङको जीडीएनएस प्राङ्गणमा उक्त राहत सामग्री वितरण गरियो भने दार्जिलिङ सहरी क्षेत्रका श्रमिकहरूलाई लकडाउनले निकै चेपारोमा पारिरहेको भए तापनि अहिलेसम्म कतैबाट राहत सहयोग नभएको अवस्थामा आफूहरूलाई सहयोग गरेर ठूलो गुण लगाएको दार्जिलिङ कन्स्ट्रक्सन वर्कर युनियनका अध्यक्ष विकास शर्माले बताएका छन्।
हामीले जुन देख्दैछौँ है, रासन पानी वितरण भइरहेको छ है, यो कस्तो वर्गलाई र अनि कसले बाँडेको, यो कति घरलाई बाँड्नु हुँदैछ, कस्तो प्रकारले बाँड्नु हुँदैछ?
जस्तो अब हेर्नुहोस्, हामीलाई चाहिँ एउटा हेल्पिङ ह्यान्डले जो यो क्लबले गर्नुभयो है, उहाँहरूले है हाम्रो जस्तो Darjeeling Gorkha construction trade labour union है, हामी लेबर जति पनि छौँ लेबरलाई चाहिँ हाम्रो त अब मेम्बर्स त त्यत्रो छ, 14,000 छ मोटामोटी। हामीले त अब अनेक जग्गामा हामीले डेपुटेसनहरू त गरिसकेको छौँ, तपाईँको पुरै डेपुटेसनहरू गरिसकेको छौँ, हामीले चलाइसकेको छौँ। तर फर्स्ट हो उहाँहरूको संस्थाबाट यो क्लबबाट हामीलाई हेल्पिङ ह्यान्डमा सहयोग गर्ने है। र साथै अब हिजोदेखि चाहिँ हाम्रो दार्जिलिङ तृणमूल काङ्ग्रेसले पनि हाम्रो दार्जिलिङ लेबर जुन चाहिँ जति पनि लेबर क्षेत्रीय वर्गमा काम गर्नेहरू छ उहाँहरूलाई हेल्प गरिरहेको छ। त्यसकै पश्चात हामी यो बाँडिसके पश्चात हामीले कागझोडामा एउटा गर्ने भएको छौँ। कागझोडाबाट मोटामोटी 150 परिवारलाई हामीले यो रासन वितरण गर्दैछौँ। अहिले जस्तै हाम्रो यो जस्तो यो क्लबमा हाम्रो 30 जना मेम्बर परेको छौँ है। त्यो पनि कस्तो पाराले मिलाएको छ भने अब हाम्रो त सेक्टर ठुलो छ तपाईँको भएकोले गर्दाखेरि जस्तो राजबाडीबाट 5जना हालेको छौँ, आलुबारीबाट 5जना, जुवार बस्तीबाट 5जना, रोकुटबाट 5जना, होसरी गरेर चाहिँ हामीले यो लेबर कर्मचारीहरूलाई यहाँ इन्क्लुड गरेको छौँ। यो फर्स्ट हो हामीले आज रासिन फर्स्ट यो हेल्पिङ ह्यान्डबाट यो जति पनि सहयोग गर्ने संस्थाबाट छ उहाँहरूकोबाट पाएको हामीलाई साह्रै नै खुसी लागेको छ र हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। कारण किनभने हेर्नुहोस्, मैले हिजो अस्ति पनि अगावै च्यानलमा भनेको थिएँ, हामी दार्जिलिङमा बस्ने 32वटा वार्डमा बस्ने जति पनि हामी यो कर्मचारीहरू छन्, लेबर कर्मचारी एकदमै शोषित बनेको छौँ। किन लकडाउनको कारणले गर्दा अब हेर्नुहोस्, सरकारकोले दिएको नियम हो, त्यो पालन हामीले गर्नैपर्छ, सोसियल डिस्टेन्स मेन्टेन गर्नैपर्छ, यो लकडाउनको उल्लङ्घन गर्नु हुँदैन। कारण त्यसले गर्दा हामीलाई नै प्रेसर हुन्छ नि त, हामीलाई नै क्षति हुन्छ होइन, यसको पालन गर्नुपर्छ। त्यसले गर्दा हामीले कामहरू पनि टोटली बनेछ, सबै कुरो बनेछ। त्यसले गर्दाखेरि हामीले सबैप्रति गुहार लाउँदैछौँ। मैले अघि पनि अगावै च्यानलमा भने हामी डिपार्टमेन्टमा जान्छौँ है, जस्तो अब दार्जिलिङ क्षेत्र डिभिजनभित्रमा डिस्ट्रिक्ट जिटिए पर्छ, एउटा सरकारी सहुलियत विषयमा हामीले अनित सरलाई पनि चिठी दिएको थियौँ, तर अहिलेसम्म हामीलाई रेस्पोन्स केही पनि आएन। जस्तो हामीले धेरै पार्टीहरूतिर पनि गऱ्यौँ होइन, म भन्न चाहदिनँ यहाँ पोलिटिकलाइज हुन्छ कतिवटा कुरा है। हामीले पार्टीहरूतिर पनि पत्राचार गऱ्यौँ, डिपार्टमेन्टलमा पनि पत्राचार गऱ्यौँ। अफिसर इन्चार्जलाई भेट्नुलाई हामीलाई 3-3 दिनसम्म लाग्दैछ त्यहाँ गएर। सोसियल डिस्टेन्स मेन्टेन गर भन्छ, हामीलाई पनि कुनै कर छैन नि त, गएर त्यहाँ बाटोमा हिँडेर त्यो उस गरेर हामीलाई पनि कर छैन नि, तर हामी जान्छौँ नि त्यहाँनिर अफिसर इन्चार्जलाई भेट्दा 3 दिन 4 दिनसम्म लाग्दैछ हामीलाई उहाँ भेट्नुलाई। अब हामीलाई परेको छ नि त, हामीले भन्दैछौँ त हामी टाउन क्षेत्रमा बस्ने जति पनि गरिब मजदुरहरू छ हामी त शोषित छौँ। कारण किनभने हामी टाउन क्षेत्रमा बस्नेले पानी किनेर खानु पर्यो, हामीले दाउरा पाउँदैन, अलरेडी हामीले ग्यासमा पकाएर खानु पर्यो। मै सहर क्षेत्रमा बस्छु, गभर्मेन्ट हाई स्कुल मुनि मै 1 रुपियाँ लिटर पानी किनेर खान्छु। मेरो घरमा 6जना फ्यामिली छ। तर आजको दिनमा हेर्नुहोस् हामी अब गरिरहेको छौँ नि त, यो सबैलाई नै होस्, यो गरिब दुखीहरूलाई हेल्प होस्। अब यो सरकारले दिएको कतिवटा रिलिफ फन्डहरू आउँदैछ, हामी त्यही देखेर त हामी माग्नु जान्छौँ। तर आजको दिनमा हामीलाई नेग्लेक्ट गरेको जस्तो लाग्यो। कारण किन भन्दा हेर्नुहोस्, अब कतिवटा कुरो पोलिटिकलाइज भएर जान्छ, भन्नु पनि मिल्दैन। हामी त एउटा यहाँनिर दार्जिलिङमा बस्ने जति पनि 100मा 65% हामी यो लेबर कर्मचारी छौँ होइन, एउटा भोट हाल्ने ब्याङ्क जस्तो मात्रै भएको छौँ हामी। तर यो परेको बेलामा उहाँ संस्थाहरूले हेल्प गरेन भने कस्तो मान्छेलाई चाहिँ हेल्प गर्छ होइन? तपाईँले रिसर्च गर्नु सक्नुहुन्छ, हाम्रो अफिस एसडी लामा रोडमा छ, त्यहाँ आएर तपाईँहरूले फाइल पल्टाउन सक्नुहुन्छ यिनीहरूको मेम्बर्स कति छ होइन। अब छ नि त हाम्रो मेम्बर्स, तर यत्रो 14-15 हजार मेम्बरलाई त हामी यस्तो रासिन प्रोभाइड गर्नु पनि सक्दैनौँ। हामी त्यो अफिस त हाम्रो सोसियल पैसाले चलाउँछौँ है, एउटा अडिट गराउँदा पनि हुन्छ तपाईँहरूले है। हामी एउटा सोसियल पैसा हाम्रै कन्ट्रिब्युट गरेर पैसा चलाउँछौँ, जस्तै एलसी लेबर कोडसँग हामी सम्पर्क भएर चलाउँछौँ। अब जस्तो लेबरले पाउने सहुलियत जस्तो अहिले राज्य सरकारले पनि भन्दैछ, केन्द्रीय सरकारले भन्दैछ, केन्द्रीय सरकारले जुन चाहिँ प्रावधानहरू लेबरको विषयमा भन्दैछ नि, तर त्यो त अब लेबरले पाएको कुरा त केन्द्र सरकारले भनेको त राज्य सरकारमा आएपछि त जस्तो लेबर डिपार्टमेन्ट एलसी उहाँबाट वितरण हुनुपर्ने नि त, तर लेबरले पाउँदैन अरे त्यो कुरो। हामी पनि छक्कै परिरहेको छ। यो कुरामा चाहिँ हामीले अब 2-3 दिनभित्रमा हामी एउटा रेली निकाल्ने भएको छौँ, तर त्यो रेली पनि हामी मेन्टेन एकदम सोसियल डिस्टेन्स मेन्टेन गरेर नै निकाल्छौँ। हामी एलसी घेराउ गर्छौँ। हामीले यो कुरामा एकदम प्रतिबद्ध भएको छौँ र हाम्रो सेक्रेटरीज्यूले अहिले त्यो प्रतिष्ठा जुन चाहिँ कल्प जुन चाहिँ स्किम आएको छ लेबरको निम्ति, उहाँले पनि एक दुई शब्द भनिदिनुहुन्छ होला भनेर नम्र निवेदन गर्न चाहन्छु।
सुन्नुहोस् न, जुन सहरी क्षेत्रको जति पनि अब लेबर काम गर्नेहरू छ है, गोर्खा जनमुक्ति मोर्चाको टाउन कमिटीमा त रासिन बाँड्ने काम त भइ नै राखेको छ, त्यहाँनिर चाहिँ तपाईँहरूले के उयो के दिनुभएको थियो लेटर सेटरहरू, त्यहाँ त भइराखेकै छ।
हामीले टाउन कमिटीमा दिएनौँ है। हामीले जस्तो अब यहाँ गोर्खा जनमुक्ति मोर्चा यहाँ केन्द्र कार्यालय रहेछ है, हामी उहाँहरूसँग गयौँ, उहाँहरूसँग बात गऱ्यौँ, उहाँहरूले कागज ल्याइदिनु भन्नुभयो है। फर्स्टमा हामीले कागज दिएको थियौँ, कागज ल्याइदिनु भयो, तर मैले 3 दिन गएँ, 3 दिन गएर त्यहाँ दैलोमा बसेँ। सायद उहाँहरूले के कामले व्यस्त थियो होला, तर म 3 दिन गएँ, उहाँलाई फोन पनि गरेँ मैले है। 3 दिन गएर उहाँको अफिसमा दैलोबाट फर्केर आएँ, म र मेरो हाम्रो प्रेसिडेन्ट भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो। अब हामी पनि 3-3 दिन 4-4 दिन त यो लकडाउनको पिरियडमा आएर त अफिस अगाडि त बस्नु सक्दैन। अब फोन मार्फत गर्दाखेरि अब कतिजना त अब ठुलो अहदाको व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई फोनहरू उठाउनु पनि अप्ठ्यारो नि त, हामीले घरिघरि फोन गर्नु पनि अलिक लाजामर्दो कुरो हो है। र यो कुरामा चाहिँ तपाईँले च्यानल मार्फत हेर्नुहुन्छ है, तपाईँहरू यो जागरुक भइदिनुहोस् है, हेल्प हो चाहिएको हो र त उहाँहरूले माग्दैछ भन्ने कुरामा तपाईँहरू जस्तो अहिले तपाईँले सहरी क्षेत्र टाउन कमिटी भन्नुभयो है, जस्तो लेबरको उहाँहरूको पनि लेबर छ नि त, आक्सु छ नि त होइन, जुस्लु लेबर कन्स्ट्रक्सन छ। हामी त तपाईँहरूले मैले अहिले प्रमाण भन्दैछु, हामी फोन नम्बरसहित तपाईँको जुन चाहिँ लेबर छ, रेजिस्ट्रेसन लेबर ELC labour कोडसँग रेजिस्ट्रेसन भएको जुन चाहिँ हुन्छ लेबर, उहाँहरूको प्रमाणपत्र हामी दिनु तयार छौँ। र यसै विषयमा यो जुन चाहिँ केन्द्र सरकारले गरेको घोषणा जुन चाहिँ छ तपाईँको लेबर मार्फतको, जस्तो दिल्लीमा तपाईँको 5,500 रुपियाँ एउटा लेबरको खातामा पस्यो, जस्तो बिहारमा 1,500 है, केन्द्र सरकारले घोषित गरेको छ नि। तर आजको दिनमा यहाँ राज्य सरकार हाम्रो पश्चिम बङ्गालमा लागेको जुन चाहिँ छ, तर लेबरले पाउँदैन अरे त्यो स्किम। हामीले हेऱ्यौँ नि, त्यो स्किम पढ्यौँ, हामी पनि पढ्छौँ, त्यहाँनिर अलरेडी लेखिदिएको छ जो मान्छे विडो छ, ओल्ड एज छ, ह्यान्डिक्याप छ है, जस्तो तपाईँको सरकारी सहुलियत जस्तो एसएसवाई भन्छ हाम्रो है, ई डिस्ट्रिक्ट भन्छ तपाईँको, त्यसमा त्यो मान्छे अन्तर्भुक्त छ भने केन्द्र सरकारले जुन चाहिँ दिएको सहुलियत छ लेबरलाई, राज्य सरकारबाट चाहिँ त्यसलाई चाहिँ एकदमै डिनाइ गरेको छ। अन्त जब लेबरको निम्ति यो पास भएर आएको छ भने लेबरले नै पाउँदैन भने त यो त अचम्मको कुरा हो नि त। यसैले गर्दा हामी एउटा रेली पनि गर्छ होला, सायद एलसी हामी घेराउ पनि गर्छ होला है। र मेरो नाम विकास सुनार, म एज ए प्रेसिडेन्ट।
तपाईँको नाम के पो भयो? विकास। तपाईँ चाहिँ लेबर युनियनको के हुनुहुन्छ?
र तपाईँलाई अझै यो कुरामा अलिकति जानकारी चाहियो भने हाम्रो एजिएस हुनुहुन्छ सेक्रेटरी, उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ। र यो क्लबलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु है, उहाँले हेल्पिङ ह्यान्ड गरिदिनु भएकोमा है। र भोलिको दिनमा उहाँहरूलाई पनि केही सहायता पऱ्यो भने हामी अलवेज हामी हेल्प गर्न तयार छौँ। धन्यवाद।